नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
ओम शिवशक्ति श्री कल्याणी केन्द्र धरानले धरान 14 स्थित बालगोपाल मन्दिरको उद्घाटनसँगै श्री रामकथा नवाह पितृ उद्धार ज्ञान महायज्ञ शुरू भएको छ। रामनवमीको अवसर पारेर धार्मिक पर्यटन प्रवर्धन र हिन्दू धर्म रक्षाका लागि महायज्ञ आयोजना गरिएको हो। महायज्ञ उद्घाटन क्रममा बालगोपाल मन्दिरबाट कलश यात्रा समेत निकालिएको छ। महायज्ञमा शिवशक्ति कल्याणी माताको दैनिक विशेष प्रवचन हुनेछ। साथै बाल सन्त कल्याणी दासजी महाराजबाट श्री रामकथा वाचन पनि भइरहेको छ। महायज्ञमा श्री बालगोपाल भगवानको मूर्तिलाई प्राण प्रतिष्ठा गरी चैत्र 23 गते मूर्ति स्थापना सहित बालगोपाल मन्दिरको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कल्याणी केन्द्र धरानले बालगोपाल मन्दिर परिसरमा 5 कट्ठा 18 धुर जग्गामा 28 कोठाको वृद्धाश्रम समेत निर्माण गरिरहेको छ। केन्द्रले सत्संग भवन निर्माण पनि गरेको छ।
आदरणीय दर्शकवृन्द, विशेष गरी सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स यो वितरणमा अनियमितता र नियमित रूपमा वितरण नहुँदा अहिले विभिन्न किसिमका समस्याहरू देखिएको छ। विशेष गरी सवारी चालक अनुमति पत्र वितरण कार्यालय र मातहतमा रहेको विभागले यसको नियमित वितरणको लागि प्रक्रिया अगाडि नबढाउँदा अहिले सवारी चालक अनुमति पत्र लिनेको संख्या निकै बढेको छ र अत्यन्तै भिडभाडका साथ यो ड्राइभिङ लाइसेन्स लिनेहरूले कष्टकर दैनिकी भोग्न विवश बनेका छन्। यही सन्दर्भमा सहकर्मी दीपक कार्की र विनय प्रधानले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
बढ्दो शहरीकरणसँगै मानिसहरूको जीवनशैलीमा पनि परिवर्तन आइरहेको छ। विकासको गतिसँगै सवारी साधन मानिसहरूका लागि अत्यावश्यक जस्तै भइसकेको छ। सहज आवाजावतका लागि सवारी साधनको प्रयोग बढिरहेको छ। मानिसहरूको सुविधाका लागि सवारी साधन प्रयोग गर्ने क्रम बढेको छ। सवारी साधन सञ्चालनका लागि चालक अनुमति पत्र आवश्यक हुन्छ। तर पनि पूर्वी नेपालको कोशी अञ्चलमा लामो समयदेखि सवारी चालक अनुमति पत्र वितरण हुन सकिरहेको छैन। कोशी अञ्चलमा ठूला सवारी साधनका लागि 5 वर्ष अघिदेखि र साना सवारी साधनका लागि पनि सवारी चालक अनुमति पत्र वितरण नियमित हुन सकिरहेको छैन। चालक अनुमति पत्र वितरण कार्य रोकिएपछि चालक अनुमति पत्रको परीक्षा कहिले हुन्छ भनेर पर्खिरहेका सेवाग्राहीहरू मात्रै होइन, सेवा दिने निकायहरू समेत मारमा पर्दै आएका छन्। सवारी साधन बिक्री गर्नेहरूदेखि लिएर सवारी चलाउन सिकाउने ड्राइभिङ सेन्टरहरू समेत चालक अनुमति पत्र नभएका कारण प्रभावित बन्न पुगेका छन्। त्यसैगरी सरकारी राजस्व संकलन कार्य समेत प्रत्यक्ष परोक्ष रूपमा प्रभावित हुँदै आएको छ। सवारी चालक अनुमति पत्र वितरण कार्य रोकिएपछि पूर्वमा सञ्चालनमा रहेका ड्राइभिङ सेन्टरहरू बढी प्रभावित भएका छन्। सवारी चालक अनुमति पत्र वितरण कार्य रोकिएपछि आफ्नो व्यवसाय संकटमा परेको ड्राइभिङ सेन्टर सञ्चालकहरूको गुनासो छ। दक्ष चालक उत्पादन गर्ने दृष्टिकोणले प्रयोगात्मक कक्षा सञ्चालन गर्दै आएका यस्ता सेन्टरहरूका काम पनि सोही कारण प्रभावित भएका छन्। पछिल्ला केही वर्ष यतादेखि रोजगारीका लागि युवाहरू विदेशिने क्रम बढेको छ। यसरी रोजगारीका लागि विदेशिने युवाहरूमा धेरैजसो चालकका लागि काममा जाने पनि छन्। सवारी चालक अनुमति पत्र वितरण कार्य रोकिएपछि वैदेशिक रोजगारीको क्षेत्र पनि प्रभावित बनेको छ। सवारी चालक अनुमति पत्र बिना सवारी चलाउन नपाइने नियमका कारण सवारी साधनको बिक्रीमा समेत कमी आउन थालेको व्यवसायीहरूको गुनासो छ। कोशी अञ्चल यातायात कार्यालयले 5 वर्षदेखि ठूला सवारी साधनको सवारी चालक अनुमति पत्र वितरण गर्न सकेको छैन भने साना सवारीका लागि पनि सवारी चालक अनुमति पत्र वितरण कार्य नियमित रूपमा वितरण गर्न सकेको छैन। साना सवारी साधनका लागि पनि सवारी चालक अनुमति पत्र वितरण नभएको धेरै भइसकेको छ। यातायात व्यवस्था कार्यालय कोशी अन्तर्गतको सवारी चालक अनुमति पत्र वितरण शाखाका प्रमुख श्याम सिंह सर्भरमा आएको समस्या लगायतका कारणले सवारी चालक अनुमति पत्र वितरण गर्न नसकिएको बताउँछन्।
अहिले पुरानो सफ्टवेयर चाहिँ रिप्लेस हुने, फेज आउट हुने क्रममा र नयाँ सफ्टवेयर आइ नसकेको खण्डमा चाहिँ यो अहिले ट्रान्जिसनल पिरियडमा चाहिँ बढी नै अहिले हाम्रो प्राथमिकता रहेको।
सवारी साधन चलाउन सिकेर वैदेशिक रोजगारी तथा स्वदेशमै रोजगारी गर्ने सपना बोकेका युवाहरू सवारी चालक अनुमति पत्र वितरण नहुँदा आफूहरू मारमा परेको गुनासो गर्छन्।
अब लाइसेन्सको माध्यमबाट हामी देश विदेश जान सक्छौँ या नेपालमै रोजगार पाउन सक्छौँ। त्यसकारणले मैले पनि गाडी कुदाउँ भनेर ड्राइभिङ सिकेको, तर पनि अहिले धेरै समयदेखि लाइसेन्स नखुलेको कारण हामीलाई धेरै गाह्रो समस्या परेको।
विदेश बाहिर जानको लागि हाम्रो यो लाइसेन्सको कारणले नै यो सामान्य हामीलाई रोजगारीमा जानको लागि चाहिँ हामीलाई समस्या भइरहेछ यो ड्राइभिङ लाइसेन्स नपाएको कारणले।
सवारी चालक अनुमति पत्र वितरण नभएका कारण सवारी साधन चलाउने सिप भएकाहरू पनि समस्यामा परेका छन्। चालक अनुमति पत्र पनि नबढाउने र ट्राफिक नियममा पनि कडाई गर्ने सरकारी नीतिले मारमा परेको स्थानीयहरूको भनाइ छ। लामो समयदेखि चालक अनुमति पत्र वितरण कार्य रोकिएपछि त्यसको असर राजस्व संकलनमा पनि परेको छ।
दर्शकबिन, जसरी सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको वितरणमा पछिल्लो समयमा जुन खालको जटिलता र समस्याहरू देखिएको छ, त्यो जटिलता र समस्या समाधानमा सरकारी निकायले के गर्नुपर्ने हुन्छ र विशेष गरी यातायात व्यवस्था विभाग मातहतमा रहेका सवारी चालक अनुमति पत्र वितरण कार्यालयहरूले सुधार्नुपर्ने कामहरू सँगसँगै यो क्षेत्रमा प्रत्यक्ष रूपमा काम गर्ने व्यवसायीहरूले यो सहजीकरणको लागि के कस्ता कामहरू गरेका छन्, यही सन्दर्भमा ड्राइभिङ स्कुल एसोसिएसन कोशीका अध्यक्ष बाबुराम प्रधानसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, विशेष गरी यो बेरोजगारीको संख्या जसरी बढिरहेको छ र नेपालमै धेरैवटा सम्भावनाहरू छन् रोजगारी दिने सवालमा, र त्यसको एउटा महत्त्वपूर्ण पाटो हो सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स यदि सहज रूपमा वितरण हुन सक्यो भने त्योबाट, त्यसको प्रयोगबाट सवारी चलाउनेहरू र ड्राइभर बन्नेहरू जसरी बढ्छन् र त्यसबाट पनि नेपालमा यो बेरोजगारीको संख्या घटाउन सक्ने सम्भावना देखिन्छ। तर सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स वितरणमा पनि कतिपय अवस्थामा अनियमितता भइरहेको देखिएको छ र नियमित रूपमा यो वितरण नहुँदा पनि समस्या देखिएको छ। यही सन्दर्भमा कुराकानी गर्न अहिले हामीसँग ड्राइभिङ एसोसिएसन कोशीका अध्यक्ष बाबुराम प्रधान हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। एभिन्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पक्कै पनि पछिल्लो समयलाई हेर्ने हो भने यो ड्राइभिङ लाइसेन्स जुन सवारी चालक अनुमति पत्र छ, यो वितरण अनियमित भयो र अनियमितता भयो भनेको छ। यहाँ चाहिँ अब एउटा चाहिँ जिम्मेवार जुन ड्राइभिङ स्कुल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, के अनुभव गर्नुभएको छ?
अब यो अनुभव चाहिँ हामीले धेरै नै गरेका छौँ, अनुभव चाहिँ हामीले धेरै नै गरेका छौँ। अब कस्तो छ भने अहिले अब जस्तो अब लाइसेन्स वितरण प्रणालीलाई नियमित नहुनुको कारणले गर्दाखेरि अब तपाईँको ढिलासुस्ती भइरहेको छ। अब हामीले के छ भने नियमित सुचारू होस् भनेर हामीले यातायात व्यवस्था कार्यालय कोशीका हाम्रा हाकिम साहबलाई पनि पटक पटक हामीले हाम्रो सङ्घको तर्फबाट पनि हामीले घचघच्याएका थियौँ। र उहाँले धेरै कारणहरू देखाएर कहिले मेन पावरको कारण देखाउनु भएको छ, कहिले अब सर्भरको कारण देखाउनु भएको छ, कहिले फिल्डको कारण देखाएर अब यो ढिलासुस्ती भएको हो भनेर भन्नुभयो।
जस्तै यहाँले बताउनु भने यो नियमित रूपमा वितरण भइरहेको छैन भनिरहँदा यो ड्राइभिङ लाइसेन्स वितरण चाहिँ जस्तै नागरिकता या त पासपोर्ट जसरी सम्बन्धित निकायले चाहिँ यो नियमित रूपमा दैनिक रूपमा वितरण गर्छ, यसरी नै दैनिक रूपमा वितरण गर्ने मेकानिजम बनाउन सकिँदैन? के लाग्छ यहाँलाई?
निश्चित रूपमा सकिन्छ। र मैले पटक पटक हाम्रो अब कोशी अञ्चलका हाकिम साहब श्यामसिंह सरसँग भन्ने गरेको छु, सर यसलाई हामीले निरन्तरता दिउँ, यसलाई नियमित गरौँ। नियमित गर्दाखेरि यो भिडभाड पनि बढ्दैन होइन। अब यसलाई भिडभाड नबढिसकेपछि सजिलो गरी काम गर्न सक्ने, थोरै मेन पावर पनि गर्न सकिने। र त्यसले गर्दाखेरि अब हामीले त्यो राखेको कुराहरूलाई चाहिँ उहाँले के गर्नुभएको छ भने अब कर्मचारीको अब इच्छा शक्ति होइन को कारणले हो कि अब ट्रायल फिल्ड छैन भनेर हो कि अब त्यो चाहिँ किन हो उहाँहरूले अब अहिले गर्न सक्नुभएको छैन। र हामीले चाहिँ के देखेको छौँ भने यसलाई दैनिक, जस्तै काठमाडौँमा अहिले दैनिक गरेका छन्, एउटै सफ्टवेयर हो, एउटै सर्भर हो, काठमाडौँमा डेली भएको छ, अब यहाँ चाहिँ हुन सकेको छैन। अब हामीले उहाँहरूलाई भन्यौँ अब मेन पावरको कारण, फिल्डको कारण, सर्भरको कारण भनेर चाहिँ उहाँहरूले अब जुन हामीलाई सम्झाइराख्नु भएको छ र उहाँलाई मैले सल्लाह सुझाव चाहिँ दिइरहेकै छु। अब यो के दैनिक देश विदेशमा अब यहीँ पनि अब हामीलाई चालकहरू छैनन् भनेर सोद्धाखेरि हामीले अब चालक चाहिँ छ तर ड्राइभर भनेर चाहिँ भन्नु चालक अनुमति पत्र पाएका चालक चाहिँ छैनन्। त्यसले गर्दाखेरि हामी त्यसो भन्नु परिरहेको छ। त्यो कारणले गर्दा के छ भने उहाँहरूले नियमित तरिकाले चाहिँ सेड्युल दिनुभयो भने चाहिँ पब्लिकको भिड पनि नलाग्ने, अब पब्लिकको भिड पनि नलाग्ने। अब त्यहाँनिर के छ भने अब 6 महिनामा एकपल्ट खुल्छ, अब मान्छे भिडभाड, अब गाडी सिकेको छैन, मोटरसाइकल जानेका छैनन्, अनि आएर उहाँ दर्ता गर्नु भनेर चाहिँ उहाँहरू चाहिँ एकदमै हाम्रोमा फर्म कहाँ पाउँछ, हामीलाई दर्ता गर्ने वातावरण बनाइदिनुहोस् भन्दै आउनुहुन्छ। अब हामीले दर्ता गर्ने वातावरण चाहिँ यातायातमै हुन्छ, हामीले सिकाउने काम हो, हामी तपाईँले पास गरेपछि लाइसेन्स पाउनुहुन्छ। पहिलाको जस्तो त्यस्तो अप्ठ्यारो होइन अहिलेको, किनकि पहिलाको चाहिँ के थियो भने व्यक्तिले आफैले त्यो पोललाई साँघुरो र खुल्ला बनाउन सकिन्थ्यो। अहिले चाहिँ के छ भने एकदमै स्ट्यान्डर्ड मापदण्डमा 3 मिटर, 4 मिटर, 5 मिटर होइन, यस्ता खालका मापदण्डमा एउटा ड्रोइङ गरेर एउटा ढलान ठाउँमा पेन्टिङ गरेर गरेको छ, त्यहाँ कुनै चिटिङ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिले। त्यसले गर्दाखेरि के छ भने नियमित तरिकाले उहाँहरूले गर्नुभयो भने चाहिँ पासपोर्ट दिए जस्तै, नागरिकता दिए जस्तै यो लाइसेन्स पनि सजिलो तरिकाले जान सक्छ भन्ने हाम्रो चाहिँ एकदमै अनुभव र अब हामीले धेरै अनुभव गरेको छौँ। बिसौँ वर्षदेखि हामीले काम गरेको छ। पहिला पहिला सबै गर्न सकिन्थ्यो हातले गर्ने काम। आज पनि अहिले पनि हाम्रो नेपालमा के छ भने अन्य अञ्चलमा सगरमाथामा, कोशीमा, मेचीमा भएका प्रकृतिहरू एउटै खालका छन्। त्यसले गर्दाखेरि हामी काठमाडौँ चाहिँ एउटा देश, यो हाम्रो इटहरी अन्य अञ्चलहरू चाहिँ परदेश जस्तो व्यवहार भएको छ। यो काठमाडौँका अब एउटा बासिन्दाहरू भन्नु विभागका कर्मचारीहरूले त्यस्तो खालको व्यवहार गरेको मैले बुझेको छु।
ड्राइभिङ लाइसेन्स वितरणमा त अत्यन्तै अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ भन्छन् नि।
पक्कै पनि हो, निश्चित हो। योभन्दा विगतमा अब के थियो भने मानिसहरूले अब त्यो के अरे लाइसेन्स लिनको लागि जुन अब बाध्यकारी, किनभने हामीले पनि देखेका थियौँ विगतका ट्रायल सिस्टमहरू चाहिँ जुन अब हातले राख्ने सिस्टमका थिए, कोही साँघुरा हुन्थे, कोही खुल्ला हुन्थ्यो, त्यस्तोमा चाहिँ उनीहरूले कुनै न कुनै ठाउँमा गएर चुक्नुपर्ने हुन्थ्यो र उनीहरू बाध्यकारी हुन्थ्यो। अहिले चाहिँ त्यस्तो खालको मेकानिजम बनिसकेको छ, किनभने ढलान भएको ठाउँमा निश्चित पेन्टिङ एउटा मिटर को तपाईँको त्यो 3 मिटर, 4 मिटर, 5 मिटर साना ठुला गाडीहरूलाई, मझौला गाडीहरूलाई भनेर निश्चित ड्रोइङ गरेको ठाउँमा उनीहरूले साँघुरो बनाउने र ठुलो बनाउने ठाउँ त त्यहाँ हुँदै हुँदैन। जानेको व्यक्तिहरू आयो भने उनीहरूले निश्चित पास गर्छन्। अब हाम्रो चाहिँ मेन कुरो भनेको चाहिँ नेपालीहरूमा चाहिँ मैले एउटा कुरा देखेको के छ भने उनीहरूमा म जानेर पाउँछु, मैले जानेपछि पाउने चिज हो भन्ने कुरो चाहिँ उनीहरूको मनस्थितिमै छैन। त्यसले गर्दाखेरि हरेक मान्छेहरू पैसाको कुरा गर्न आएको देख्छु। अब त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले आफैले यो स्कुलिङ गरेर सम्झाएर बुझाएर गर्नुपर्ने हुन्छ। अहिले जस्तो अहिलेको ट्रायल सिस्टममा अहिलेको हामीले अब देखेको सिस्टममा चाहिँ के छ भने जान्ने मान्छेले पाउँछ भनेर चाहिँ उहाँहरूले पनि भनिराख्नु भएको छ, तर पनि मान्छेहरू भिड लाग्ने, अब भिडलाई कन्ट्रोल गर्न नसकेर अनि चाहिँ भिड देखेर पैसा खर्च गर्ने वातावरण बनेकोले गर्दाखेरि मात्रै हो। र अहिले चाहिँ अहिलेको मेकानिजमले चाहिँ तपाईँको के भन्छ भने एकपल्ट ट्रायल फेल भए पनि अर्कोचोटि ट्राई गर्यो भने निश्चित पास हुन्छ, तर जान्ने चाहिँ भएर जान्छु भन्ने चाहिँ पब्लिकले आफैले सोच्नु पर्यो। जान्ने मान्छेले भोलि दुर्घटना पनि हुँदैन, पैसाले किनेको लाइसेन्सले दुर्घटनाको ऊ आफू स्वयं पात्र बन्नु परिरहेको छ र पटक पटक हामीले जघन्य दुर्घटनाहरू भएको समाचारहरू त्यस्तै व्यक्तिबाट भएको हो भनेर चाहिँ अहिले राज्यले गरेको कुरा केही कुराहरू मलाई साह्रै मन परेको छ। किनभने सवारी चालक अनुमति पत्रलाई टाइट गर्नुपर्छ भनेका छन्, उनीहरूले टाइट गरेका पनि छन्, तर मानिसहरूले त्यो कुरो बुझ्दैनन्। अब कर्मचारीहरूलाई जबरजस्ती स्वयं उनीहरूले फोन गरेर पैसा मागेको त छैन नि त, खोजेर बाटोमा खोजी खोजी लाइसेन्स दिन्छु भन्दै त आएको छैन नि त, तर उनीहरू पब्लिक नै त्यसरी आउँछन्। त्यो बाध्यकारी अहिले नेपाली मन पापी पापी छ, त्यसले गर्दाखेरि पापी मनले के गर्छ भने पैसा देखिसकेपछि केही न केही नजर अब त्यो पैसामा लगाउनु स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई।
यो भनिरहँदा के छ, तपाईँहरूको ड्राइभिङ स्कुल एसोसिएसनले चाहिँ के गरिरहेको छ बताइदिनुहोस्।
ड्राइभिङ स्कुल एसोसिएसनले के गरिरहेको छ भन्ने कुरो त यो जगजाहेर सर्वविदित, जुन कुन भाषाले भन्नु, अब हामीले के गरेको छौँ, नेपाल सरकारले गर्दैन सकेको काम हामीले गरिरहेका छौँ। हामीले यस्तो गरिरहेका छौँ, एउटा सिपमूलक तालिम गर्नुपर्ने ठाउँमा एउटा निजी क्षेत्रबाट हामीले यत्रो बृहत कोशी, अब यो हाम्रो मेरो आफ्नो अञ्चलको कुरा गर्छु, कोशी अञ्चलमा अहिलेसम्म यातायात व्यवस्था कार्यालयले ट्रायल फिल्डै बनाएको छैन। मैले 3 वर्ष अगाडि बनाएर तयार गरेको फिल्डमा 1 वर्ष अगाडि नै ट्रायल गराएर सक्षम व्यक्तिहरूले लाइसेन्स लिएर गइसक्नु पनि भयो। अब यो ड्राइभिङ एसोसिएसनले के गरेको छ भन्ने कुरा चाहिँ त्यो अब क्वेसन त राम्रै कुरा हो, तर हामीले के गरेको छौँ प्राइभेट सेक्टरबाट क्षेत्र क्षेत्रमा हामीले धरानमा हाम्रो साथी अब चुम्लुङ ड्राइभिङले, विराटनगरमा जेके ड्राइभिङले, आइस्पिड ड्राइभिङले, इटरीमा अन्डरग्राउन्ड ड्राइभिङ जुन मेरै हो, अब ताप्लेजुङ ड्राइभिङले, समग्र साथीहरूले अब जति अब यहाँ गर्नु भइरहेको छ सम्पूर्णको फिल्ड बनिसकेको छ। तर फिल्ड बनेको हामीले यत्रो इन्भेस्टमेन्ट गरेको विभागले त्यो कुरो बुझ्न सकेको छैन। अब हामीलाई दलालको हिसाबले हेर्छ। हामी एउटा इन्भेस्टर हौँ, यो देशलाई हामीले एउटा सिपमूलक तालिम दिएको छौँ, देशमा रेमिटेन्स भित्रिनमा हाम्रो ठुलो सहयोग छ भन्ने कुरो हामीलाई सम्मान गर्न जानेको छैन राज्यले। त्यसले गर्दाखेरि अब के गरेको छ भन्ने कुरामा त सर्वविदित छ, किनभने विदेश गएर सजिलो गरी चाहिँ पैसा कमाउनु, एउटा स्वास्थ्यलाई हल्का तरिकाले यो देशमा रिटर्न आउने वातावरण बनेको यो ड्राइभिङ नै हो। किनकि लेबरमा गयो भने कति मान्छे बाक्सामा आएका छन्, तर ड्राइभरमा गएको मान्छेहरू चाहिँ यता कता दुर्घटनामा परेर मात्रै त्यस्ता भएका छन्। किनकि विदेशमा गएर सहज र सरल तरिकाले व्यवसाय गर्ने काम भनेको नै ड्राइभर नै हो। त्यसले गर्दा हामीले के गरेको छैनौँ। अब उहाँहरूले हामीले के गर्नुपर्ने, ड्राइभिङ इन्स्टिच्युट खोलेको छौँ र एउटा सिपमूलक तालिम गर्नेमा युवाहरूलाई स्वरोजगार बन्न सक्षम बनाएको छौँ। अब योभन्दा हामीले के गर्ने? अब हामी कुनै ठुलो खालको अब एजुकेटेड मान्छे भएनौँ, हामीले जानेको कुरो यही थियो, यो देशलाई हामीले यही दिन सक्छौँ भनेर यो गरेको छु। यसैमा हामी गर्वमान्वित छौँ र यही गरिरहेका छौँ।
विशेष गरी यो भ्रष्टाचारको कुरा गर्दा यो चाहिँ ड्राइभिङ लाइसेन्सको किनबेच हुन्छ, यो वितरणमा चाहिँ अनियमितता हुन्छ भनेर त विशेष गरी यो ड्राइभिङ स्कुलहरूको इन्स्टिट्युटहरूकै सहभागितामा उपस्थितिमा तपाईँहरूकै कारणले भ्रष्टाचार हुन्छ भन्छन् नि।
अब हामी व्यवसायीहरूको काम भनेको चाहिँ एउटा दक्ष चालक बनोस्, दुर्घटना रहित सडकलाई सुचारू गरोस् भन्ने नै हो हाम्रो खास चाहिँ। तर हामीले सिकाइसकेपछि हामीले त्यहाँनिर कुनै किसिमको एउटा जुन वातावरण बनाइदिएको हुन्छौँ, त्यो वातावरण बनाइसकेपछि उनीहरूले गएर चाहिँ लिखित पास गरोस्, ट्रायल पास गरोस्, एउटा कुनै किसिमको त्यहाँनिर साँघुरो र के अरे खुल्ला भन्ने कुरो हुँदैन। एउटा निश्चित मापदण्डको ट्रायल, एउटा निश्चित मापदण्डको एउटा ट्रायल फिल्ड छ, त्यतिकोमा गर्न सक्ने हामी एकदमै ग्यारेन्टीका साथ बनाउँछौँ। त्यसले गर्दाखेरि तपाईँहरू दक्ष नबनिकन आउनुहुन्छ भने चाहिँ अब आफ्नो ठाउँमा छ कुरा, होइन भने हामीसँग तपाईँहरू आएर सिकिसकेपछि कम्तीमा 15 दिन महिना दिन हामीले फुल टाइम भनेको चाहिँ 3 महिनाको राखेको छौँ। त्यति गरिसकेपछि तपाईँहरूले कुनै पनि हालतले ट्रायल पास गर्न सक्ने हुनुहुन्छ। ल ट्रायल पास गर्न सक्ने भइसकेपछि कुनै त्यहाँ अब यातायातमा पैसा खर्च गर्नुपर्ने वातावरण चाहिँ मैले देखेको छुइनँ। तर ट्रायल फेल गर्नुभयो भने पनि तपाईँहरूले कुनै पैसा खर्च गर्ने माध्यम भन्दा पनि स्कुलिङमा, ड्राइभिङ स्कुलहरूमा आएर सिकेर म जान्ने भएर त्यही खर्च गर्छु भनेको पैसाले तपाईँको आफ्नो दक्ष बनेर ट्रायल पास गरेर लाइसेन्स लिनु भन्नुहोस्। हामी जहिले पनि कोशी अञ्चलमा 40वटा ड्राइभिङ सेन्टर छन्, तिनीहरूमा गएर तपाईँले जहाँ पनि सेवा सुविधा लिन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले जान्ने हुनुभयो भने भोलि दुर्घटनाको पात्र पनि बन्नुहुन्न र ड्राइभिङ व्यवसायले तपाईँहरूलाई जहिले पनि एकदमै सक्षम बनाउनलाई तयार भएर बसेका छौँ।
अन्त्यमा हामीलाई यो बताइदिनुहोस् कि जुन हिसाबले पछिल्लो समयमा हेर्दाखेरि यो दुर्घटनाहरूको, सवारी दुर्घटनाहरूको सङ्ख्याहरू बढिरहेको छ। सवारी दुर्घटना हुनुमा विभिन्न कारणहरूमध्ये एउटा चाहिँ दक्ष चालक नभएको कारण पनि भन्ने मान्न सकिन्छ। दक्ष चालक उत्पादन गर्ने सन्दर्भमा र चालकले आफूलाई दक्ष बनाउने सवालमा के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब दक्ष बन्नको लागि त पहिलो कुरो त समय उहाँले दिनु पर्यो, ट्रेनिङ गर्नको लागि समय दिनु पर्यो। नजानेको कुरामा उहाँहरूले जबरजस्ती गएर, जस्तो अब अहिले के छ भने लाइसेन्स भयो भने त कुदाइहालिन्छ भन्दै आउनुहुन्छ, त्यस्तो खालको चाहिँ एउटा नराम्रो एउटा उहाँहरूमा एउटा मनोप्रवृत्ति छ। त्यस्तो खालको मनोप्रवृत्तिलाई चेन्ज गर्नु पर्यो। हरेक मान्छेले हरेकले चाहिँ आफूलाई म जानेर मैले सिकेर मैले लाइसेन्स लिनुपर्छ अनि मैले सवारी चलाउनुपर्छ। लाइसेन्सले सवारी चलाउँदैन, व्यक्तिले म आफैले सवारी चलाउनु पर्ने हो। हरेक कुरालाई बाटोमा हुने कुरो अपडेटहरू, जुन अवरोध, सजिलो होइन, जुन किसिमको वातावरण पर्छ त्यस्तोहरूलाई चाहिँ मैले नै फेस गर्नुपर्छ। लाइसेन्स भनेको चाहिँ भोलि एउटा राज्यलाई देखाउने एउटा कागजको टुक्रा हो भन्ने खालको एउटा महसुस गरेर उहाँहरूले आफूलाई ध्यानपूर्वक जान्ने भएर मात्रै लाइसेन्स लिएको राम्रो हुन्छ भन्ने खालको वातावरण बनाउनु पर्यो। राज्यले दुनियाँभरको यो स्वास्थ्यमा, शिक्षामा खर्च गरिरहेको छ, विज्ञापन गर्छ, तर ड्राइभिङ पनि एकदमै मेरो लागि हो। मैले आफैले सिकेर पाएँ भने भोलि म दुर्घटनाको पात्र हुन्न र म दुर्घटनाको पात्र भइन भने अरू यो पनि पात्र नबन्दाखेरि यो सडक, गाउँ, सहर, देश दुर्घटना रहित हुन्छ भन्ने खालको सोच्नु भयो भने उहाँहरूले हरेक व्यक्तिको मनस्थितिमा पर्ने खालको एउटा विज्ञापन राज्यले एउटा गरिदियोस् जस्तो लाग्छ मलाई।
हस् त, एबी न्युज खबरको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।